साथीहरू, अहिले हामी खोकनाको सीकाली मन्दिरमा आइपुगिसकेका छौँ।
हेलो गाइजहरू, सधैँ चाहिँ हामी अब आइसकेका छौँ तपाईँसँग। अब हामी खोकनाको सीकाली मन्दिरमा गइरहेको छौँ। अहिले हामी ठ्याक्कै एकान्त कुना आइपुगेको छौँ। एकान्त कुनाबाट ठ्याक्कै हामी लेफ्ट साइडबाट भैँसेपाटी हुँदै खोकनातिर लाग्दैछौँ है। यहाँ पेट्रोल पम्प छ। सिधै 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 जाने हो। अब हामी भैँसेपाटी मल्टी क्वार्टर, पुरानो मल्टी क्वार्टर पनि आइसक्यो। हेर्नुहोस् है साथीहरू, राइट साइडबाट गइरहेको छौँ है साथीहरू। यता लेफ्ट साइड, यता राइट साइड। अब हामी फेरि राइट साइड टर्निङ गर्दैछौँ। यो विद्युत प्राधिकरणको अफिस हो।
फुल त यहाँ पनि रहेछ नयाँ पाका।
यहाँ हेर्नुहोस् है, खतरा फुल फुलेको छ यहाँ। आहो,
भाइरल फुल त यहाँ पो रहेछ
भाइरल फुल यहाँ पनि छ है साथीहरू। गाउँ चोक आइपुगेछौँ। अब हामी सिधै दायाँ बायाँ नगइकन सिधै गइरहेछौँ।
चोभार।
उता कता उता गयो भने चोभार गइन्छ, यता चाहिँ खोकनातिर गइरहेछौँ सिधै।
सिधा आएर
मगर गाउँदेखि सिधा आएर हामी कता राइट साइडमा गइरहेछौँ है साथीहरू। लेफ्ट
जस्तो लाग्यो। सिकाली आइपुग्यो कि धेर पाका।
सीकाली आइपुग्यो, सीकाली पिपल बोर्ड आइपुग्यो है चौतारा।
यहाँबाट तलतिर
यहाँबाट सिधै नगइकन लेफ्ट तलतिर झर्ने। यहाँ खानेपानी र सरसफाइको यो ऊ छ, हेर्नुहोस् होला, खानेपानी ट्याङ्की छ। कच्ची बाटो छ यता, कच्ची बाटो जाने हो।
त्यही हो सिकाली।
ऊ त्यहाँ देखिराख्नु भयो होला, ऊ अगाडिको सीकाली मन्दिर है सिधै। यहाँ चाहिँ बागमती खोला हो यो। यता ऊ झोलुङ्गे पुल छ, यहाँ खोला हो बागमती। ठ्याक्कै यता माथि सिधा चाहिँ सीकाली मन्दिर छ है साथीहरू। छ यहाँ।
यो सीकाली भन्ने ठाउँमा उयो यतातिर देखाइदिनुहोस् त प्लटिङहरू, वन जङ्गलहरू सबै देखाइदिनुहोस्।
हजुर हजुर, ऊ यहाँ।
यत्रो ठुलो एरियामा यस्तो हराभरा होइन, अनि यतातिर प्लटिङहरू पनि खाली, एकदमै नयाँ टाइपको ठाउँ लागेको मलाई।
हजुर हजुर हजुर,
उतातिर पनि यत्रो जमिन खाली सर्लक्क, कति खुला मैदान छ।
ऊ यता है, कस्तो रमणीय ठाउँ छ।
ल है साथीहरू, अहिले हामी खोकनाको सीकाली मन्दिरमा आइपुगिसकेका छौँ। यहाँबाट देखिने दृश्यहरू यस प्रकारको छ। ल, हामी आउने बाटो यहाँ हो। यहाँबाट 360 डिग्री देखाउँदैछौँ अहिले। यो उत्तर साइड हाम्रो, यहाँबाट चोभारको डाँडा देखिने रहेछ, तल बागमती खोला। यो मन्दिर ललितपुरको ऐतिहासिक खोकना गाउँमा अवस्थित छ। नेवारी समुदायको आस्था र संस्कृतिको महत्त्वपूर्ण केन्द्रको रूपमा मानिन्छ यसलाई। करिब 800 वर्ष पुरानो मानिने यो मन्दिरमा गाउँकी रक्षक देवी सीकाली अजिमा अर्थात् रुद्रायणी देवीको पूजा गरिन्छ यहाँ। स्थानीय विश्वासअनुसार सीकाली आजिमाले गाउँलाई रोग विपत्ति र अशुभ शक्तिबाट रक्षा गर्नुहुन्छ। हरियाली खेतहरूको बीचमा रहेको यो मन्दिर धार्मिक स्थल मात्र नभई खोकनाको इतिहास, संस्कृति र परम्पराको जीवित प्रतीक पनि हो। यदि तपाईँहरू पनि खोकना पुग्नुभयो र यो सीकाली मन्दिरको दर्शन नगरिकन फर्किनु भएको छ भने यो खोकनाको वास्तविक आत्मालाई नचिनिकन फर्किनु जस्तै मानिन्छ। यो सीकाली मन्दिरको सबैभन्दा रोचक पक्ष भनेको यहाँ मनाइने सीकाली जात्रा हो। नेपालभर दसैँ मनाइरहँदा खोकनामा भने परम्परागत रूपमा सीकाली जात्रा मनाइन्छ। केटा हो, घुमाउन लान्छु भनेर यो टन्टलापुर घाममा के हो पारा?
हेर घुम न यस्तो राम्रो ठाउँमा।
यस्तै हो पारा।
कसरी घुम्ने यहाँ यो ठाउँमा?
ठिकै छ
कसरी घुम्ने?
फुइ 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 फुइ।
यहाँबाट राइट साइडबाट कहाँ पुग्छ हामी? चोभार पुगिन्छ भनेदेखि अब यता लेफ्ट साइडबाट कहाँ पुग्छौँ?
दक्षिण कालीतिर।
दक्षिणकाली रोड हो यो। पुरै नयाँ नयाँ कारहरू पार्किङमा। दरभङ्गा चोभार। ल साथीहरू, आज चाहिँ हामी यो ठाउँमा आएर यहाँको खानेकुरा चाख्दैछौँ। के खाने हो? टनाटन
खाना खाने हो, टनाटन बम के बम
मोमो कि भात? भात कि मोमो?
मोमो पार्टी।
मोमो पार्टी।
मोमो पार्टी। तिमी के पार्टी? भात पार्टी। के हो, म के खानु यार? आधी मोमो आधी भात। ल जाउँ, मजाको ठाउँ छ। ल साथीहरू, हामी नेपालको झन्डाको ठ्याक्कै मुनि आइपुगिसकेका छौँ अहिले। के गर्ने, नेपालको झन्डा जाने?
Need a friend to shake me out again.
ल है साथीहरू, यही गेटबाट हामी भित्र छिर्दैछौँ। यतातिर दक्षिणकाली जाने बाटो भनेदेखि यता हामी डल्लु गुम्बा हार्दिक स्वागत गर्दैछ हामीलाई।
हामी अहिले यो काठमाडौँ जिल्लाको फर्पिङमा अवस्थित डल्लु भन्ने क्षेत्रमा आइपुगेका छौँ। डल्लु भन्ने क्षेत्रमा चाहिँ यो गुरु रिम्पोछेको यहाँ ठुलो मूर्ति बनाइएको छ। उहाँ चाहिँ पद्मसम्भव हुनुहुन्छ, बुद्धको अवतारै हुनुहुन्छ उहाँ, पद्मसम्भव उहाँको नाम चाहिँ। अब यहाँबाट हामी भित्र छिर्दैछौँ, कस्तो हुन्छ हेरौँ अनि भनौँ है त। यहाँ किनभने यहाँ धेरै बोल्न पनि मिल्दैन कि, त्यही भएर सानो साउन्डले म बोलिरहेको छु। यहाँ भित्र गएर चाहिँ हो हल्ला गर्न पनि वर्जित भएको हुनाले हामी चाहिँ बोल्दैनौँ है त। अब
महागुरु पद्मसम्भव
ए, अनि उहाँ कहाँबाट,
भन्नुहुन्छ। उहाँ चाहिँ अहिले ताइवानमा जन्मिनु भएको छ भन्ने भन्छन् उहाँ लामाहरूले चाहिँ।
अनि उहाँ चाहिँ कसरी यहाँ आइपुग्नुभयो भन्ने कुरो?
कसरी आइपुग्नु, अब उहाँ त भगवान्को रूप हो। अब कसरी उहाँहरू भनाइ चाहिँ पहिला यो ठाउँ चाहिँ हाम्रो यता तिब्बत जहाँ जुन के अरे हाम्रो बुद्धिस्ट ऊ चाहिँ तिब्बतमा लाग्दाखेरि यो बाटो हुँदै यता पाइलो परेको रे, अनि त्यो भएर यो ठाउँ पवित्र छन् भन्नुहुन्छ क्या उहाँहरूले।
हजुर हजुर। अनि उहाँको त्यसमा त्रिशूल पनि सँगै राखेको छ, त्यो चाहिँ खासमा किन होला?
त्रिशुल चाहिँ उहाँहरूको अब टिबेटनहरूको भनाइ चाहिँ अब उहाँ म भन्दा नि उहाँ जुन यो महागुरु पद्मसम्भव हुनुहुन्छ उहाँसँग चाहिँ तिमीहरूभन्दा नि म ठुलो भन्ने त्यस्तो आवाज आइसकेपछि म भन्दा नि तिमीहरू ठुलो भनेर रोप्नु भएको रे भनेर भन्नुहुन्छ उहाँहरू चाहिँ। अब कतिको हो त्यो चाहिँ हामीलाई पनि थाहा छैन।
ल, यो स्थापना भएको कति जति भयो होला?
यो भयो होला तपाईँको 22-24 वर्ष जति।
22-24 वर्ष भइसक्यो।
तपाईँको 2072 साल भूकम्प जाँदाखेरि त के पनि भएको थिएन, त्यो हल्लिँदै थियो भूकम्पले त्यस्तो।
ए, त्यही त। यो खुल्न थालेको चाहिँ कति भयो हाम्रो? पहिला त खुलेको थिएन होइन, बन्द।
यो पहिला त बन्द थियो, अहिले यो तपाईँको भयो होला 5-7 वर्ष जति त्यस्तो।
ए, ल, अहिले कतिको मान्छे आउने जाने भइरहेछ यता?
अब शनिबार त देख्नु भइहाल्यो प्याकै हो, अहिले पनि फाटाफुट्टा।
हजुर। तर यो फर्पिङमा यति राम्रो गुम्बा छ भनेर प्रायलाई थाहा छैन। जस आउनुभयो हुन्छ होइन यतातिर आएर, जस एकदम।
हजुर होला नि। मध्येको दर्शन गर्न पाउनुहुन्छ, आउनुहुन्छ, घुम्न पाउनुहुन्छ।
ल हस्, हजुरलाई धन्यवाद है।
हजुर हस्, हजुर हस्।
हामी चाहिँ फर्क्यौँ अब यहाँबाट। हाम्रो नेक्स्ट कता हो हाम्रो डेस्टिनेसन?
शेष नारायण।
शेषनारायणथान। यो पनि यहाँबाट नजिकै छ। यहाँ भाइहरूले हेलो गर्दैछ हामीलाई। ल बाई बाई गर्दै हामी अगाडि बढ्यौँ। साथीहरू, यहाँभित्र पनि अर्को गुम्बा छ, तर यो गुम्बा अहिले बन्ने क्रममा छ। हामी यो गुम्बामा पहिला पनि साथीहरू हामी फर्केर यहाँ गेटमा आइपुगिसकेका छौँ। यहाँ लेख्नु भएको छ डल्लु भ्रमण गरिदिनु भएकोमा धन्यवाद। अब हामी यतातिर लाग्छौँ, राइट साइड दक्षिणकाली साइडमा।
यहाँबाट अलिकति मात्र, धेरै धेरै टाढो छैन, अलिकति मात्रै। यहाँबाट फर्पिङ जम्मा 2 किलोमिटर रहेछ। ल फर्पिङ पनि पुग्नु पर्दैन, हामी शेषनारायण थान पुग्नलाई। ल साथीहरू, हामी डल्लु गुम्बाबाट लगभग 5 मिनट पनि नलगाइकन हामी यहाँ शेषनारायण थानमा आइपुगिसकेका छौँ। यहाँ पनि त्यस्तै भिडभाड रहेको छ, किनकि आज शनिबार हो। शनिबारको दिन प्राय नेपालीहरू घुम्ने दिन हो। अहिले यही हो हाम्रो शेषनारायण थान। अब हामी केही क्षणमा तपाईँलाई यहाँभित्रको दृश्यहरू देखाउनेछौँ। कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला।
तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको यो शेषनारायण भन्ने ठाउँ हो। यो चाहिँ 4 नारायण मध्येको एउटा फर्पिङ, काठमाडौँ जिल्लाको फर्पिङमा अवस्थित चाहिँ एउटा शेषनाग यहाँ हुनुहुन्छ। हामी आज यहाँ आएको छौँ। अब भित्र गएर घुमौँ त है त। यही पानी पो हामीले खाइरहेको हो त्यहाँ।
यस्तो लाग्यो
ल हो रहेछ, हो नि, हेर नि स्वादै यस्तो, त्यही भएर गनाइरहेको।
यो शेषनारायण थानमा चाहिँ स्पेसल अनेक थरीको माछाहरू, रङ्गी चङ्गी माछाहरू रहेको छ। सँगै यहाँ कुन गुरु रे हाम्रो?
खै यार, रिम्पोन्छे यस पौराणिक पवित्र ऋषिबान शिखर पर्वत
गुरु रिन्पोछे। ल हामी चाहिँ अब यहाँबाट माथि चढ्नेछौँ।
I'm reaching out, I'm reaching the end. The water is rising over me. The water is rising. It's coming. I'm reaching out, I'm reaching.
माथि पतित पानी होइन, नमस्ते गयो नि भगवान्लाई।
Water is rising over me. The water is rising.
Chamunda Chamunda. ल यहाँ हेर, यता हेर, यहाँ हनुमान गरुड।
जय श्री हनुमानको अनुहार यहाँ किन छोपेको छैन हाम्रो? उता हामी लेले मनोकामना जाँदाखेरि यहाँ,
हनुमानको अनुहार छोप्न आवश्यकै छैन, किन छोप्नु?
अनि हामी लेले मनोकामना जाँदाखेरि छोपेको थियो त।
त्यति बेला छोपेको थियो। त्यति बेला चाहिँ म मनोकामनालाई डाइरेक्ट हेर्दिनँ भन्ने हिसाबले छोप्या हो। नारायणलाई त हेर्न मिल्यो नि त।
चस्मा लगाएर हेर्छु म त।
Reaching out, I'm reaching.
उता
The water is rising over me.
यसपालि केही न केही शुभ सुरुवात हो।
The water is rising.
मन्दिरमा भगवान्लाई चढाउनु र त्यहाँ बसेको आमालाई चढाउनु।
चल्दैन नि यार।
हामी आइपुगेका छौँ शेष नारायण थान।
त्यता चाहिँ त्यस्तै देखिन्छ
यहाँबाट
होला, के होला क्या त्यो।
हामी तल यो द्वारबाट आइपुगेका छौँ भनेदेखि यहाँबाट तल हेर्दाखेरि यस्तो छ।
हामीले यस्तो कहाँ देखाएर उसमा पनि देखाएको थियो नि आउँदै गर्दाखेरि, दामन होइन क्या, दोलाल घाटमा हो।
यो पोखरीमा माछा भरेको छ।
उसमा पनि थियो जस्तो लाग्छ। अस्ति नि पोखरा जाने बाटोबाट आउँदै गर्दाखेरि त्यता पनि थियो जस्तो लाग्यो एउटा।
आज शनिबारको दिन यहाँ पनि मान्छेहरूको भिडभाड धेरै छ। यसरी तल एकदम सङ्लो पानी, यो खाने पानी हो। यही खाने पानी जम्मा भएर काठमाडौँ क्षेत्रमा अहिले पनि खानेपानीको लागि प्रयोग भइरहेको छ।
त्यो उसमा थियो क्या, यो यस्तै होइन, घोडा होइन नि, हेर न
यहाँ गुम्बा पनि रहेको छ।
कहाँ।
गुम्बा बाबा आरामै
I don't know if I can find my way out.
वापस चेकिङ है केटा हो, दिन टाढे रौसी खाएर नहिँड्नु होला। रौसी खाएर हिँड्यो भने मामा घरमा खोरमा जाकिनु पर्ला है।
Prison of doubt.